नमस्कार साथी, आजको यस नयाँ भिडियोमा आज चाहिँ हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर आफ्नो मोबाइलबाट स्क्रिन अफ गरेर भिडियो रेकर्ड कसरी गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। तपाईले कुनै पनि ठाउँमा आफू अन्याय अत्याचारमा परेको भिडियो बनाउन चाहनुहुन्छ भने तपाईले अब गोप्य रूपमा बनाउन सक्नुहुनेछ। तपाईले नर्मल रूपमा कुनै पनि भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईको मोबाइलमा स्क्रिन अन हुन्छ। हो, यस्तो अवस्थामा तपाईले भिडियो बनाइरहेका कुराहरू सम्बन्धित व्यक्तिले अथवा अन्य व्यक्तिले थाहा पाउन सक्छन् र यस्तो अवस्थामा तपाईलाई झन खतरा हुन्छ। हो, त्यस कारणले गर्दाखेरि तपाईले आफू अन्याय अत्याचारमा परेको भिडियो गोप्य रूपमा बनाउन चाहनुहुन्छ, सम्बन्धित व्यक्तिहरू अथवा अन्य व्यक्तिहरूले थाहा नपाओस् भन्न चाहनुहुन्छ भने तपाईले आफ्नो मोबाइलको स्क्रिन अफ गरेर पनि भिडियो रेकर्ड मजाले गर्न सक्नुहुनेछ र तपाईले उक्त भिडियो प्रमाणको रूपमा पेश गर्न सक्नुहुनेछ। यदि तपाईलाई कुनै ठाउँमा अन्याय अत्याचार गरेको छ भने यसरी तपाईले भिडियो बनाएर उक्त भिडियो प्रमाणको रूपमा पेश गर्न सक्नुहुन्छ। जस्तो कि तपाईले नर्मल रूपमा आफ्नो क्यामेराबाट भिडियो रेकर्ड गर्नुभयो भने तपाईको स्क्रिन अन हुन्छ। जस्तो कि मैले यो क्यामेरा अन गरेँ, क्यामेरा अन गरेर भिडियो अन गर्न साथै तपाईको यो स्क्रिन यहाँ अन भएको देखाउँछ र यस्तो अवस्थामा तपाईले भिडियो रेकर्ड गरिरहेको कुराहरू सम्बन्धित व्यक्तिले थाहा पाउँछ र तपाईलाई झन् खतरा हुन सक्छ। हो, त्यस कारण गर्दाखेरि तपाईले अब यो स्क्रिनलाई अफ गरेर भिडियो रेकर्ड गर्नुभयो भने यो भिडियो रेकर्ड हुँदैन। तपाईले यो ब्याक गर्नुभयो भने यो भिडियो रेकर्ड हुँदैन। हो, यस्तो अवस्थामा तपाईले स्क्रिन अफ गरेर अथवा आफ्नो मोबाइललाई ब्याक गरेर पनि तपाईले सजिलैसँग भिडियो रेकर्ड गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाई अत्याचारमा अन्यायमा परेको भिडियो रेकर्ड गरेर प्रमाणको रूपमा पेश गर्न सक्नुहुनेछ। अब त्यो कसरी रेकर्ड गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। अब त्यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जस्ट तपाईले प्ले स्टोरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि सर्चमा क्लिक गर्नुहोस् र माथि सर्च बारमा जानुहोस् र तपाईले ब्याकग्राउन्ड भिडियो रेकर्ड भनेर सर्च गर्नुहोस्। सर्च गर्न साथै हल्का यसलाई तल सार्नुहोस्। तल तपाईले देख्न सक्नुहुनेछ ब्याकग्राउन्ड भिडियो रेकर्ड भनेर एउटा एप्लिकेसन देख्न सक्नुहुनेछ। जस्ट तपाईले यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। अब यसलाई तपाईले इन्स्टल गरेपछि ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईले माथि देख्न सक्नुहुनेछ सेभ रेकर्डर भनेर। जस्ट तपाईले त्यसको तल देख्न सक्नुहुनेछ क्यामेरा। तपाईले यहाँ क्यामेरामा टच गर्नुभयो भने फ्रन्ट क्यामेराबाट पनि तपाईले रेकर्ड गर्न सक्नुहुनेछ भने तपाईले ब्याक क्यामेराबाट पनि रेकर्ड गर्न सक्नुहुनेछ यहाँबाट सेलेक्ट गरेर। त्यसैगरी तपाईले क्वालिटी भनेको छ, तपाईले भिडियो क्वालिटी यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ। तपाईलाई कुन चाहिँ क्वालिटी मनपर्छ अथवा कुन चाहिँ क्वालिटी आवश्यक पर्छ तपाईले यहाँबाट क्वालिटी सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसैगरी टाइम लिमिट भनेको छ, तपाईले यो रेकर्डबाट कम्तीमा पनि 30 मिनटको भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। र तपाईले तल देख्न सक्नुहुनेछ फ्ल्यास लाइट भनेको छ, यसलाई तपाईले अन छ भने अफ गरिदिनुहोस्, किनकि तपाईले भिडियो रेकर्ड गर्दाखेरि फ्ल्यास लाइट बल्यो भने सम्बन्धित व्यक्तिले थाहा पाउन सक्छन् अथवा अन्य व्यक्तिले थाहा पाउन सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईको मोबाइलमा यो फ्ल्यास लाइट अन छ भने यसलाई तपाईले अफ गरिदिनुहोस्। अफ गरेपछि तपाईले भिडियो रेकर्ड गर्दाखेरि यो फ्ल्यास लाइट बल्दैन, जसले गर्दाखेरि सम्बन्धित व्यक्तिहरूले तपाईले भिडियो रेकर्ड गरेका कुराहरू थाहा पाउन सक्दैनन्। त्यसैगरी तल देख्न सक्नुहुनेछ नाइट भर्सन भनेको छ, जस तपाईले यो अफ छ भने यसलाई चाहिँ तपाईले अन गरिदिनुहोस्, किनकि नाइट भिजनमा पनि अथवा राति पनि तपाईले राम्रो भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। यतापट्टि तपाईले माथि देख्न सक्नुहुनेछ सेटिङ, जस्ट सेटिङमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले तल देख्न सक्नुहुनेछ स्टोरेज लोकेसन, जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले डाउनलोड गरेका भिडियोहरू कुन चाहिँ फाइलमा राख्न चाहनुहुन्छ तपाईले यहाँबाट फाइल सिलेक्ट गर्न सक्नुहुनेछ। जस्तो कि मैले क्यामेरा सिलेक्ट गरेँ, तपाईले पनि क्यामेरा सिलेक्ट गर्नुभयो भने यो तपाईको सिधै ग्यालरीमा गएर बस्नेछ। अब यहाँबाट तपाईले स्टोरेज सिलेक्ट गरेपछि जस्ट तपाई ब्याक जानुहोस्। अब ब्याक गएपछि तपाईले तल देख्न सक्नुहुनेछ भिडियोको एउटा लोगो देख्न सक्नुहुनेछ, जस्ट तपाईले अब यहाँ टच गरेर तपाईले भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। जस्ट अब तपाईले भिडियो रेकर्ड गर्नको लागि तपाई ब्याक जानुहोस्। अब ब्याक गएपछि तपाईले यो एपलाई ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईले यहाँ भिडियोको एउटा लोगो देख्न सक्नुहुनेछ, जस्ट यहाँ टच गरिदिनुहोस्। जस्ट यसलाई तपाईले पर्मिसन दिनुहोस्। अब यहाँ भिडियो रेकर्ड भइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। अब तपाईले आफ्नो मोबाइलको स्क्रिन अफ गरेर पनि यो भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। जस्ट यहाँ भिडियो रेकर्ड भइरहेको छ, तपाईले देख्न सक्नुहुनेछ। जस्ट तपाई ब्याक जानुहोस्। अब ब्याक गए पनि तपाईको भिडियो रेकर्ड भइसकेको छ र यसलाई स्क्रिन अफ गरिदिनुहोस्। हो, यहाँ स्क्रिन अफ भए पनि भिडियो रेकर्ड भइरहेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब जस्ट तपाईले स्क्रिन अन गर्नुहोस्। अन गरेपछि तपाईले फेरि यो सेभ रेकर्डरमा यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईको यो भिडियो रेकर्ड भइरहेको छ। जस्ट यसलाई तपाईले अफ गर्नको लागि फेरि यहाँ टच गर्नुहोस्। यहाँ टच गरेपछि यो भिडियो अफ हुन्छ। अब यो भिडियो तपाईको ग्यालरीमा गएर बस्नेछ। हो यसरी तपाईले सजिलैसँग यो सेभ रेकर्डरबाट गोप्य रूपमा जुनसुकै ठाउँमा पनि तपाईले भिडियो रेकर्ड गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाई कुनै पनि ठाउँमा अन्यायमा पर्नु भएको छ भने तपाईले सजिलैसँग भिडियो रेकर्ड गरेर प्रमाणको रूपमा पेश गर्न सक्नुहुनेछ र तपाईले गरेको भिडियो रेकर्ड अन्य व्यक्तिले थाहा पाउन सक्दैनन्। जस्तो कि अब तपाईले उक्त भिडियो हेर्न चाहनुहुन्छ भने तपाई ब्याक जानुहोस्। ब्याक गएपछि तपाईले ग्यालरीमा टच गर्नुहोस्। अब टच गर्न साथै तपाईले देख्न सक्नुहुनेछ अहिले मैले रेकर्ड गरेको भिडियो यहाँ फर्स्टमा आएर बसेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। हो यसरी तपाईले सजिलैसँग यो सेभ रेकर्डबाट सजिलैसँग गोप्य रूपमा भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नबुझेका कुराहरू छन् भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। Thank you for this video watching.